द मे स्टोरीमा हजुरहरूलाई हार्दिक स्वागत छ। म स्वप्निल निरव। द मे स्टोरी विशेष गरी कथा लेख्न, पढ्न र सुन्न मन पराउने सम्पूर्ण कथाप्रेमी महानुभावप्रति समर्पित छ। द मे स्टोरीमा वाचन भएका कथाहरू कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र कथा सुनिसकेपछि यदि हजुरलाई मन परेछ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। द मे स्टोरीमा आज वाचन हुन लागेको कथा नरमाया। स्वर्गीय हरिभक्त कटुवालको कथा नरमाया यति बेला मैले वाचन गर्न लागेको छु। हरिभक्त कटुवालको बारेमा भन्नुपर्दा नेपाली साहित्यमा हरिभक्त कटुवालको विशेष स्थान छ। उहाँको कविता, गीत अनि कथाहरू नेपाली साहित्यका पाठकहरूले निकै रुचाउनु भएको छ। विशेष गरी नेपाली साहित्यको श्रीवृद्धिमा हरिभक्त कटुवालको विशेष योगदान छ र हामीले उहाँको योगदानको कदर स्वरूप, उहाँको सम्मान स्वरूप उहाँकै यो कथा वाचन गर्न लाग्दैछु। अब नरमाया। रेलबाट ओर्लेको मात्र थिएँ। अकस्मात मेरो कानमा पर्यो, खितितित्त, हिहिहि, खितितित्त। ठिङ्ग उभिएर हेरेँ। मैलो असम्मेत वस्त्र भएकी नारी एक्लै आफ्नै सुरमा हाँस्न लागेकी थिए। दोहोरी लत्त मानिसको कोलाहलदेखि केही पर एउटा कुनामा बसेर ऊ हाँसिरहेकी थिए। हिहिहि हिहि हिहिहि, खितितित्त, हिहिहि। केही अघि बढेर उसको अनुहारमा राम्ररी दृष्टि निक्षेप गरेँ। निधारमा ठिक्क टिको लाउने ठाउँमा ठूलो कोठी, होचो कद, बाटुलो मुखडा, के के खोजिरहेका आँखा अनि स्याहारविहीन कालो लामो केशराशि। ऊ हाँस्न छोडेर के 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 बरबराउन लागि अनि म चाहिँ एकहोरो उसको अनुहारतिर हेर्न लागेँ। कता हो कता अतीतमा ठिक यस्तै कुनै एउटी नारीसँग आफू परिचित भए झैँ लाग्यो। त्यहीँ उभिएर अतीत स्मृतिलाई सजीव गराउने प्रयत्न गर्न लागेँ। बिस्तारै मानिसको घुइँचो हराउँदै गयो। मेरा आँखा भने अझै पनि त्यही नारीमा अडेका थिए अनि मस्तिष्क अतीतको स्मृति खोतल्नमा व्यस्त थियो। मैला लुगा लगाएको एउटा मानिस जो त्यही स्टेसनको भरिया हुँदो हो, मेरो नजिकै आएर उभियो। उसका दुवै हात सुर्ती मार्नमा व्यस्त थिए। उसको अप्रत्याशित आगमनले मलाई भावुकताबाट केही सचेत गरायो, तर त्यस नारीको अनुहारबाट मेरा आँखा पन्छेनन्। कुनै शिल्पीले ढुङ्गा कुँदेर बनाएको प्रतिमालाई कला पारखीले गढेर हेरे झैँ त्यही नारीतिर हेरेर म उभिरहेँ। ऊ भने त्यहाँबाट आफ्ना जुत्रा झाम्रा टिपेर हिँड्न लागेकी थिए। नजिक आएर उभिएको भरियाले सुर्तीको फाँको मुखमा हालेर मसँग बिहारी बोलीमा प्रश्न गर्यो, उसलाई किन त्यसरी हेर्नुभयो हजुर, चिन्नुहुन्छ र? उसको प्रश्नको छोटो नकारात्मक उत्तर दिएँ। नारी त्यहाँबाट हिँडिसकेकी थिए। भरियाको उपस्थितिले गर्दा म भने त्यसभन्दा अघि बढ्न सकिनँ। उसलाई कहाँ देखेको थिएँ, को थिए, कसरी हाम्रो परिचय भयो इत्यादि कुरा कति गर्दा पनि सम्झिन सकिनँ। ऊ टाढा पुगेर बायाँतिर लागि मेरा आँखाबाट अछेली। त्यस नारीको एउटा सजीव चित्र आँखामा बोकेर म पनि घरतिर हिँडेँ। घरमा पुगेर पनि मैले उसलाई बिर्सन सकिनँ। डायरी लेख्ने बानी भएकाले कोटको खल्तीबाट डायरी निकालेर लेखेँ। आज स्टेसनमा एउटी बहुलाईलाई देखेँ। होची बाटुलो मुहुडा भएकी, मैली अनि ठिक बीच निधारमा कोठी भएकी। अतीतमा उसलाई चिने चिने झैँ लाग्यो, तर ठम्म्याउन सकिनँ। उपयुक्त घटनाको प्राय 3 महिनापछि अवकाश पाएको बेला किताब र पत्रपत्रिका घाममा सुकाउने बानी भएकाले त्यस दिन पनि त्यही गर्न लागेको थिएँ।
किताबमा जमेको धुलो टकटक्याउँदै एक एकवटा किताब घाममा राख्दै थिएँ। अकस्मात एउटा किताबको बीचमा एउटा खामेको पत्र र एउटा फोटो फेला पारेँ। हेरेँ, त्यो फोटो एउटी युवतीको थियो जसको अनुहार 3 महिना अघि स्टेसनमा फेला परेकी बौलाई नारीसँग दुरुस्त मिल्दथ्यो। डायरीमा त्यस नारीको संक्षिप्त विवरण लेखेर राखेको कुरो सम्झेँ र डायरी निकालेर हेरेँ। डायरीको वर्णनसँग युवतीको फोटो दुरुस्त मिल्यो। कौतूहलवश खामेको पत्र जसमाथि राम दाजुलाई भनेर लेखिएको थियो खोलेर पढ्न लागेँ। तारिख 1955, 3 महिना 19 गते, ररैया। प्रियतम सेवामा अभागिनीको आन्तरिक प्रणाम। जनसागरको बीचमा मलाई विपदग्रस्त छोडी एक्कासी तपाईँ अल्पिनुभयो। पुरुष जाति यति निष्ठुर हुन सक्ला भन्ने मलाई शङ्का मात्र पनि थिएन। यसरी मलाई सङ्कटमा पारी तपाईँ हिँड्नुहोला भनेर मैले कल्पनासम्म गरेकी थिइनँ, तर अन्त्यमा त्यही भयो। तपाईँले जे नै नगरे पनि म भने आजीवन आफ्नो प्रतिज्ञा र उद्देश्यबाट विचलित हुने छैन। आजै आमालाई लिएर ररैया छोडी म गौहाटी जान लागिरहेकी छु। तपाईँको दया र उपहारको फलस्वरूप त्यहाँ पनि म मामा माइजूका आँखामा भिज्नेछु। अवश्य पनि त्यहाँ मेरो बसाइ हुने छैन। आमालाई मामाको आश्रयमा राखी छोड्ने उद्देश्यले मात्र म गौहाटी हिँडेकी हुँ। उनको बाहेक अब मलाई अन्य कुनै कुराको चिन्ता छैन। उनलाई सुरक्षित स्थानमा पुर्याइराख्न पाए म सबै बन्धनबाट मुक्त हुनेछु। बस्यो भने त यहीँ ररैयामा पनि बस्न सक्थ्यौँ, तर यहाँ बस्दा दिनरात तपाईँको निन्दा छरछिमेकको मुखबाट सुनिने हुँदा त्यहाँबाट जाँदैछौँ। हिजो आज अघि तपाईँ बस्नुभएको घरमा अर्कै एकजना नेपाली मानिस बस्नुहुँदो रहेछ। उहाँकै हातमा यो पत्र छोडेर जानेछु। पत्र अन्तिम हो र तपाईँको हातसम्म यो पुग्ला भन्ने विश्वास पनि थोरै छ। उपरान्त तपाईँसँग मेरो भेट होला। पूर्व प्रतिज्ञा अनुसार सुखी दाम्पत्य जीवन व्यतीत गरौला भन्ने आशा अब एकदमै छैन। स्वार्थी पुरुषको स्नेहमा भन्दा नारकीय जीवनको यन्त्रणा र यातनामै तृप्ति र शान्ति खोजी हेर्नेछु। हुन त यस जीवनको अब मूल्य नै के नै पो रह्यो र, तर पनि यही मूल्यहीन जीवन लिएर अझ केही काल बाँच्नेछु। पुरुषको निर्दयता र कामुकताको एक विज्ञापन भएरै पनि बाँची हेर्दछु। स्वार्थीको सजीव चित्र हृदयमा अझ रहेको छ। बाँच्छु तपाईँ अनि तपाईँ जस्तै पुरुष जातिको वासनाको इतिहास स्वरूप बाँच्छु। तपाईँका लाखौं प्रपञ्चले भरिएका प्रेमपत्र अझ मसँग सुरक्षित छन् र रहनेछन्। धेरै केही नभए पनि ती पत्रले हाम्रो प्रणय इतिहासको भूमिका त बाँधिदेलान्। मलाई खोज्नुहुने छैन, सत्य हो। लोकाचारवश खोज्ने चेष्टा गरिहाले पनि भेट फेरि कुनै दिन हुने छैन। अब म मुक्त छु, मुक्त नै रहनेछु। बिदा। अभागिनी नरमाया। चिठी पढिसके। अतीत स्मृति चलचित्र झैँ आँखा अघि नाच्न लाग्यो। 7 वर्ष अघि जतिखेर म सरकारी नोकरी गर्दथेँ। 2 वर्ष जोराहाट सहरमा बसेको थिएँ। त्यसै बेला एक दिन नरमाया मेरो डेरामा आएकी थिए। ऊ आएर ठिङ्ग मेरो डेराको ढोकामा उभिए। ओछ्यानमा ढल्किएर एउटा पत्रिका पढ्नमा व्यस्त थिएँ। अफिस त्यस दिन बन्द थियो। अपरिचित नारीको आकस्मिक आविर्भावले मलाई केही विचलित पार्यो। केही क्षण अक्क न बक्क भई आगन्तुक नारीतिर हेरिरहेँ र आफ्नो विबुद्धिको बोध हुनासाथ उसलाई भित्र आएर बस्ने आग्रह गरेँ। एउटा कुर्सीतिर सङ्केत गर्दै प्रश्न गरेँ, बस्नुहोस्, के काम थियो कि? ज्यू, यहाँलाई केही कष्ट दिउँ भनेर आएकी, सक्नुहुन्थ्यो कि? कुर्सीमा बसेर उसले भने। आत्मीयता दर्शाउँदै मैले भने, के हो भन्नुहोस् न, मबाट हुने कुरो रहेछ भने चेष्टा गरी हेरौँला।
तर बहिनीको घर कहाँ नि? आजसम्म त ररैयामा, तर भोलिदेखि कहीँ न कहीँ। मतलब? मतलब आज आमा र म ररैयाबाट गौहाटी जाँदैछौँ। ए, फेरि कहिले फर्किने त? मरिमेटी जान्छौँ, उहाँ हाम्रो मामाको घर छ, त्यहीँ जान्छौँ। त्यसपछि कुराको प्रसङ्ग अर्कातिर घुमाई ऊ भन्न लागि, यस घरमा यहाँ बस्न लाग्नु भएको एक महिना जति भयो होइन त? हो, मैले स्वीकारात्मक शिर हल्लाउँदै उत्तर दिएँ। ऊ फेरि भन्न लागि, यसभन्दा अघि यस घरमा राम दाजु बस्नुहुन्थ्यो। उहाँ अचेल जोरहाट छोडेर जानुभयो। कहाँ जानुभयो त्यो कसैलाई थाहा छैन। राम दाजु सधैँ हाम्रो घरमा जानुहुन्थ्यो, तर 2 महिना जति भयो कसैलाई केही नभनी जोरहाट छोडेर हिँड्नुभयो। यति भनेर ऊ टक्क अडी। उसका आँखा केही रसाए झैँ देखिए र केही क्षणमा फेरि भन्न लागे, आमा र म राम दाजुको भर पाएर खुसी भएका थियौँ। अझ पनि उनलाई सम्झेर आमा रुनुहुन्छ। मेरो त कुरै के र, आफूसँगै राम दाजुले मेरो संसार लगिदिनु भयो। ऊ फेरि अडी। जति जति ऊ राम दाजुको कथा भन्दै जान्थे उति उति उसको अनुहार मलिन हुँदै जान्थ्यो। रहस्य उद्घाटन गर्ने अभिप्रायले मैले नै यसपल्ट कुरो झिकेँ, राम दाजु के गर्थे? एक्कासी किन त्यसरी हिँडे? के गर्थे भनौँ र खोइ, हामीले सोद्धा स्वतन्त्र व्यवसाय गर्छु भन्नुहुन्थ्यो। हामीसँग उहाँको घनिष्ठता निकै छिप्पिएको थियो। तपाईँलाई ढाँट्नु के छ र, रहँदा बस्दा मसँग त उहाँको व्यवहार बेग्लै प्रकारको भइसकेको थियो। अरू त के मेरो। त्यसपछि ऊ बोलिन निकै बेरसम्म। उसको हृदयमा त्यसबेला के बितिरहेको थियो मैले त्यो बुझ्न बाँकी रहेन। उसको धमिलिँदै गइरहेको अनुहारले नै सबै कुरा भनिरहेको थियो। राम दाजु र उसको बीचमा हुर्किएको प्रणयका बारेमा भन्न खोजेरै पनि ऊ अड्किएकी थिए, सायद सङ्कोचले। प्रणय कथा सुन्ने उत्सुकता बढिरहेको थियो, तापनि उसको अवस्थातिर ध्यान दिँदै मैले भने, बहिनीलाई मैले सघाउनु पर्ने के होला? निकै बेरपछि उसले अनुनयको स्वरमा भने, यो घरमा यहाँ बस्नुहुन्छ भन्ने थाहा पाएरै आएकी, दाजुलाई बरु कष्ट पो होला कि? कुरो त उस्तो केही होइन, हामी आज यहाँबाट जाँदैछौँ। कथम हामी यहाँबाट गएपछि रामदाजु यहाँ आउनुभएछ भने यो चिठी उहाँको हात पारिदिनुहोला। एउटा खामेको पत्र मतिर बढाउँदै फेरि भन्न लागे, अनि यहाँ दाजुले चाहिँ यो मेरो फोटो राख्नुहोस्। यसैको पछिल्तिर मेरो नाउँ पनि छ। यो फोटो रामदाजुकै ढिपीले खिचाएकी थिएँ। दाजुले चिठीको कुरा बिर्से पनि यही फोटोले सम्झाउला। पोस्टकार्ड जत्रो फोटो मतिर सारेर ऊ जुरुक्क उठी। शिष्टाचारवश मैले उसलाई एक प्याला चियासम्म खाएर जाने आग्रह गरेँ, तर उसले मानिन। हाँस्ने व्यर्थ प्रयास गर्दै दुई हात जोडेर ऊ ढोकाबाट बाहिर निस्की। मैले करैले दुई हात जोडे। ऊ गई। ओछ्यानमै बसेर ऊ गएतिर निकै बेरसम्म हेरिरहेँ। बस, नरमायासँगको मेरो घनिष्ठता त्यति हो। त्यस घटनाको पछि 2 वर्षसम्म जोरहाटमा बसेर म यता आएँ। यता आएकै पनि 5 वर्ष पुग्न लाग्यो। जोरहाटमा बसुन्जेल मैले नरमायाको रामदाजुको प्रतीक्षा गरेँ, तर उनी आएनन्। जोरहाट छोडेर यता आउने बेलामा एकपल्ट डुल्दै ररैयासम्म पुगेको थिएँ। नरमायाका बारेमा विशेष निधो केही पाइन, मात्र चियाको एउटा सानो पसल थापेर 2 वर्ष अघिसम्म त्यहाँ एउटी बुढी छेत्रिनी बस्दथे र उसकी छोरी नरमाया ररैयाकै ब्रिटिस मिसनरी अस्पतालमा नर्स काम गर्थे भन्ने थाहा भयो। रामे भन्ने एकजनासँग हेलमेल हुँदाहुँदै छोरी चाहिँ दोजिया भएकी हुँदा तिनीहरू त्यहाँबाट गौहाटी गएछन् भन्ने थप कुरा थाहा पाएँ। 7 वर्षपछि नरमाया मेरो स्मृतिमा पुनः सजीव भई। 3 महिना अघि स्टेसनमा देखा परेकी नरमायाको खोजी गरिहेर्ने विचार अनायास मनमा आयो र किताबको बिस्कुन हाल्ने काम त्यत्तिकै छोडेर म साइकल लिएर स्टेसनतिर हिँडेँ। स्टेसनमा पुगेर सरासर 3 महिना अघि देखेकै कुनातिर गएँ, तर ऊ त्यहाँ थिइन। नरमाइलो लाग्यो। रेल भर्खरै छुटेको हुनाले मानिसको जमघट उस्तो थिएन। एकछिन त्यसै टोलाएर हेरिरहेँ।
धलास्स त्यही बिहारी भरियाको कुरो सम्झेँ। त्यसलाई फेला पारेर सोधे त केही टुङ्गो पाइँदो हो भन्ने विचार आयो र उसैलाई खोज्न लागेँ। नभन्दै ऊ एउटा पसलनेर उभिएर सुर्ती मार्न लागेको रहेछ। उसलाई देख्नासाथ नरमायाको सम्भेद पाउने आशाले मनमा आनन्दको क्षीण बिजुली खेल्यो। नजिक पुगेर सोधेँ, भैया, आजभन्दा प्राय 3 महिना अघि देखिएकी त्यस बौलाईलाई देख्नु भएन? अह, देखिनँ। पुलुक्क मेरो अनुहारतिर हेरेर उसले छोटो उत्तर दियो। उसको स्वर अभिमान मिश्रित थियो। अनुनयको भाव दर्शाउँदै मैले पुनः प्रश्न गरेँ, भन्नुहोस् न भैया, त्यस आइमाईलाई कहाँ भेटेला? हिजो आज ऊ यहाँ छैन। कहाँ गई? थाहा छैन। कहिले गई? त्यसै दिन जुन दिन तपाईँले उसलाई त्यहाँ देख्नुभएको थियो, त्यस दिनदेखि ऊ फेरि यहाँ देखिएकी छैन। झन् नरमाइलो लाग्यो। त्यो राम दाजु भन्नेप्रति घृणा र वितृष्णा बढेर आयो। भेटे उसको कुकृतिको पुरस्कार दिँदो हो भन्ने झैँ लाग्यो। धेरै बेरसम्म त्यहीँ उभिएर नरमायाको गन्तव्य स्थानको अनावश्यकीय अड्कल लगाउने प्रयत्न गरेँ। मलाई त्यसरी टोलाएर उभिरहेको देखेर त्यस भरियाले भन्यो, बाबु, त्यो आइमाई त बौलाई भए झैँ लाग्दैन थियो। सधैँ रात पर्नासाथ एउटा 6-7 वर्षे बालक साथमा लिएर स्टेसनको प्लेटफर्ममा आउँथे र नानी सुतेपछि प्राय के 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 कागज निकालेर पढ्न लाग्थे। बिचरी तपाईँलाई देखेको दिनदेखि ऊ यहाँ आउन छोडी। म बोलिनँ। त्यो बालक निश्चय उसको राम दाजुको नासो हुनुपर्छ भन्ने अन्सार काटेँ। नरमायाको अवस्था सम्झिँदा हुनसम्म दुःख लाग्यो, तर के गर्नु र? त्यस दिनदेखि भने नरमायालाई बिर्सिएको छैन। जहिले पनि म स्टेसन पुग्छु, आँखा अनायास त्यहीँ पुग्छन् जहाँ नरमायालाई मैले एक दिन देखेको थिएँ। जहाँ पनि कुनै बौलाई आइमाईलाई देख्न साथ निहालेर हेर्न लाग्छु, त्यसको बीच निधारमा कोठी छ वा छैन।